ल तपाईहरुलाई चाहिँ म एकदम देखिरहेको इक्जाम्पलदेखि चाहिँ म बाहिर एकदम हजुरले चलाइरहेको कुराबाट चाहिँ म इलेक्ट्रिक फिल्ड चाहिँ बुझाउँछु। सबसे पहिला हजुरहरूले एउटा म्याग्नेट त देखेकै हुनुहुन्छ होला। अब यो मानौँ कि यो एउटा म्याग्नेट भयो, ल यो एउटा म्याग्नेट भयो है गाइज। ल अब तपाईँले यहाँ चाहिँ एउटा किल्ला ल्याइदिनु भयो, यो चाहिँ मानौँ यो अब चित्र चाहिँ अब त्यस्तै हो, म अब आउँदैन गाइज, यति चाहिँ कम्प्रोमाइज गरिदिनुहोस्। यो निलो भयो। अब यो म्याग्नेटको नजिकै आउँदाखेरि चाहिँ यो के हुन्छ, यहाँ चिप्किन्छ गाइज। अब तपाईँहरूलाई थाहा नै छ। अब के भन्दाखेरि अब यो चाहिँ यस्तो त्यो नोटिस गर्नुभएको छ होला नि हजुरले, यत्तिकै यति एरियाभित्र आयो भने चाहिँ यहाँ चाहिँ यति एरियाभित्र आयो भने चाहिँ यो चाहिँ यता चिप्किन्छ। अब योभन्दा बाहिर चाहिँ अब गयो भने चाहिँ यो चिप्किन्न अरे। हो त्यस्तै अब यो भनेको अब चाहिँ के भन्दाखेरि चाहिँ यो म्याग्नेटले चाहिँ आफ्नो म्याग्नेटिक चाहिँ फोर्स लगाउने ठाउँ चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ यति फोर्स जहाँसम्म फिल्ड हुन सक्छ नि त्यसलाई चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड भन्न सकिन्छ हामीले। हो त्यस्तै हो इलेक्ट्रिक फिल्ड पनि। अब हजुरहरूलाई थाहा नै छ, अब जहाँ चार्ज हुन्छ त्यहाँ चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। अब के हुन्छ भन्दा लाइक चार्जेस बिचमा चाहिँ हाम्रो रिपल्सन हुन्छ, अनलाइक चार्जेसमा हाम्रो एट्र्याक्सन हुन्छ। यो एट्र्याक्सन र रिपल्सन भनेको हाम्रो के हो भन्दा इलेक्ट्रोस्ट्याटिक फोर्स हो। भनेपछि अब हाम्रो चाहिँ मानौँ कि एउटा चार्ज चाहिँ क्यु not छ, ए क्यु छ। अब चाहिँ त्यसको चाहिँ यस्तो एउटा रिजन गराउँछ अरे त्यसले, हो एउटा चाहिँ यस्तो रिजन गरायो कि यो म्याग्नेटले चाहिँ आफ्नो रिजन गराए जस्तो एउटा चार्जले पनि त्यस्तै रिजन गरायो। त्यहाँ चाहिँ एउटा टेस्ट चार्ज आउँदाखेरि चाहिँ यसले चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ फिल गर्छ अरे कि। यो रिजन बाहिर गयो भने चाहिँ फिल गर्दैन, अब यो रिजनभित्र पऱ्यो भने यो एरियामा पऱ्यो भने चाहिँ यसले फिल गर्छ। हो त्यस्तो खालको रिजनलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड भनिन्छ। सो अब त बुझ्नुभयो होला नि डिसिसन। अब यो जुन चार्जले चाहिँ गरेको मतलब इलेक्ट्रिक फिल्ड बनाएको त्यसलाई चाहिँ हाम्रो सोर्स चार्ज भनिन्छ। त्यही भएर अब यो डेफिनेसन हजुरले बल्ल बुझ्न सक्नुहुन्छ। Electric field is the region around a source charge, region around a source charge भयो वेयर इलेक्ट्रोस्ट्याटिक फोर्स। यो क्यु नटले चाहिँ हाम्रो के गर्छ भन्दा टेस्ट चार्जले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ फिल गर्छ। सो अब तपाईँहरूलाई थाहा त भयो अब यो फिल गर्छ भनेर। अब चाहिँ अब हेरौँ, अब मानौँ कि अब यो यस्तो यो चुम्बकमा नि अब के हुन्छ भन्दा यहाँ नजिकै एकदम झ्वाट्ट तान्छ, अब टाढा चाहिँ हल्का धार्जे धार्जे जान्छ। त्यो भनेको हाम्रो म्याग्नेटिक फिल्डको पावर चाहिँ त्यहाँ चाहिँ फरक फरक भयो नि त हेर्नु। अब त्यस्तै हाम्रो इलेक्ट्रिक फिल्डको पनि पावर एकदम फरक फरक हुन्छ ठाउँ अनुसार। अब त्यही अब ठाउँ चाहिँ मेजर गर्नलाई कति पावर छ इलेक्ट्रिक फिल्डको मेजर गर्नलाई चाहिँ हाम्रो के अर्को टर्म आउँछ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। अब हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ अब यो मानौँ कि अब यो चार्जमा चाहिँ क्यु नटमा अब यो यता इलेक्ट्रिक फिल्ड अर्कै छ, अब यता अर्कै छ, यो ए पोइन्टमा बी पोइन्टमा यो बराबर त हुन सक्दैन हेर्नु। पछि एमा कति चाहिँ अब इलेक्ट्रिक फिल्ड रहेछ, बीमा कति रहेछ इलेक्ट्रिक फिल्डको पावर, त्यो भनेको नै हाम्रो के भन्दा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। अब इलेक्ट्रिक फिल्ड अब हामीले चाहिँ के भन्यौँ भन्दा कति फोर्स फिल गर्छ। पछि हाम्रो इलेक्ट्रिक फिल्ड भनेको चाहिँ यस्तो रिजन हो भनेर भनिसक्यौँ हामीले, जहाँ चाहिँ हाम्रो चाहिँ एउटा चार्जले चाहिँ कति फोर्स चाहिँ फिल गर्छ। हाम्रो मानौँ कि एउटा चार्ज क्यु नटले कति चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स फिल गर्छ। सो अब हामीले चाहिँ यहाँदेखि अब यो एउटा चार्ज यहाँ चाहिँ टेस्ट चार्ज हुँदाखेरि चाहिँ एउटा फोर्स फिल गर्छ, यहाँ चाहिँ हुँदा अर्को फिल गर्छ। त्यसरी चाहिँ हामीले इलेक्ट्रिक फिल्डको पावर चाहिँ हामीले थाहा पाउन सकिन्छ। सो अब चाहिँ हाम्रो यो दुईवटा बिचको फोर्स चाहिँ हजुरले अगाडि कुलम्स लमा पढ्नुभयो होला। त्यो भनेको हाम्रो के हुन्छ भन्दा 1 by 4 pi epsilon naught Q naught by R square हुन्छ भने अपनमा चाहिँ हाम्रो के छँदैछ क्यु not छ। अब हाम्रो यो क्यु नटले क्यु नटलाई काट्छ अनि हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्मुला चाहिँ हाम्रो के हुन्छ भन्दा 1 by 4 pi epsilon naught sorry Q by R square हुन्छ।
अब हाम्रो चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने चाहिँ फर्मुला चाहिँ यो रहेको छ गाइज। यसबाट अब हजुरहरूले विभिन्न इलेक्ट्रिक फिल्ड रिलेटेड चाहिँ प्रब्लमहरू सल्भ गर्न हुन सक्नुहुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ गाइज फर्मुला, यो चाहिँ जसरी नै याद गर्नुहोला। सो अब यो भिडियोलाई नै यति नै। जानुभन्दा पहिला चाहिँ हाम्रो एजुकेसन च्यानल बाप एजुकेसन च्यानल एनइबीलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो चाहिँ यो च्यानल एकदमै नयाँ रहेको छ। तपाईँहरूलाई एकदम लाग्यो होला हाम्रो इफोर्टलाई चाहिँ अब यसरी खेर जान चाहिँ नदिनुहोस्, एउटा चाहिँ लाइक चाहिँ गरिदिनु, सब्सक्राइब चाहिँ गरेर जानु होला। ल गाइज बाई, यो भिडियोलाई यति नै।